पानी जहाजको कुरो गर्दाखेरि मान्छे रिसाउँछन्, रेलको कुरो गर्दा मान्छे रिसाउँछन्, तर त्यो पनि गरेर देखाउने र त्यसलाई पनि हामीले होला एकैचोटि सम्भव नहोला, सोचे जस्तो नहोला, तर बिस्तारै यसलाई हामी पुरा गर्ने दिशा।
तर
प्रधानमन्त्रीज्यूले भनेको अघिल्लो वाक्य चाहिँ पुरा भएको छ। म भ्रष्टाचार गर्दिनँ भनेको कुरा कल्पना पनि गरिँदैन केपी ओलीबाट त्यो हुन्छ भनेर, किनभने उहाँसँग चाहिँ देश बनाउने बाहेक अर्को कुनै लक्ष्य उद्देश्य छैन। इमान्दारी निष्ठाका साथ देश बनाउन लाग्नु भएको छ। तर म भ्रष्टाचार गर्न दिन्न भन्ने चाहिँ पुरा भएको छैन। सार्वजनिक लेखा समितिले जुन दिन रिपोर्ट दिन्छ तपाईँले सुन्न पाउनुहुन्छ, सबभन्दा चर्को स्वरमा विशाल भट्टराईले बोल्नेछ, सार्वजनिक यो वाइट बडी प्रकरणमा जो दोषी छन् तिनलाई कारवाही गर्नुपर्छ, अदालतको कठघरामा उभ्याउनुपर्छ। निर्वाचनमा हुने अनियमितता भ्रष्टाचारको संस्कारलाई अन्त्य नगरी भ्रष्टाचार रोकिँदैन। त्यसकारण त्यसका लागि अभियानै चलाउने पक्षमा छौँ हामी केही मान्छे। भ्रष्टाचारले हाम्रो मुलुक आक्रान्त छ। भ्रष्टाचार एउटा संस्थागत जस्तो प्रवृत्ति जस्तो भइसकेको छ।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोतामा आदरणीय दर्शकवृन्द, आज हामीले मुलुकको समसामयिक राजनीतिक विषयमा छलफलको प्रयास गरेका छौँ, जसका निम्ति आज हामीसँग अतिथि हुनुहुन्छ नेकपाका लोकप्रिय, जो हामी जनप्रिय भन्दा पनि रुचाउँछौँ, जनप्रिय नेता, नेकपा खोटाङका जिल्ला इन्चार्ज तथा सङ्घीय सांसद विशाल भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
म अलिकति तातै बहसबाट सुरु गरौँ। अहिले जस्तै मुलुकको समसामयिक राजनीतिक विषयको मैले अलिकति पृष्ठभूमि बाने, तथापि म त्यसमा अलिक पछि आउँछु। सरकार मन्त्री परिषद फेरबदलको कुरा अहिले चलिरहेको छ, यो वास्तविकता हो अहिले बाहिर आए जस्तो?
हाम्रो संविधानले प्रधानमन्त्रीलाई सम्पूर्ण कार्यकारी अधिकार प्रदान गरेको छ। प्रधानमन्त्रीले चाहेका बखत चाहिँ सरकार चाहिँ पुनर्गठन हुनुपर्छ, हुन्छ, त्यो कानुनी व्यवस्था हो। व्यवहारिक कुरो गर्नु पर्दाखेरि चाहिँ अहिले हाम्रो सरकार बनेको लगभग 1.5 वर्षको अवधि भयो। 1.5 वर्षको अवधिका क्रममा कतिपय मन्त्रीज्यूहरूको कामको मूल्याङ्कन र समीक्षा हामीले चाहिँ वास्तवमा जेसुकै भए पनि नराम्रै देखिए पनि जनताका बिचमा प्रस्तुत भएको पनि छ र पार्टीले पनि मूल्याङ्कन गरेको छ र स्वयं प्रधानमन्त्रीज्यू त्यसप्रति चाहिँ गम्भीर हुनुहुन्छ, त्यसकारण उहाँले पनि मूल्याङ्कन गर्नुभएकै छ। मैले बेला बेलामा मिडिया र आधिकारिक निकायबाट पनि के सुन्छु भने प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूको कामको मूल्याङ्कनका सन्दर्भमा चाहिँ एउटा पारदर्शी किसिमको मापदण्ड अपनाउनु भएको छ र शीर्षक वाइज उहाँले मूल्याङ्कन गर्नुभएको छ। अर्थात् मैले भन्न खोजेको यो स्थितिमा आइपुग्दाखेरि चाहिँ राम्रो काम गर्नेहरूलाई हो होइन, प्रधानमन्त्रीले अपेक्षा गर्ने अनुरूप वा पार्टीले आशा गरे अनुरूप वा जनताले आशा गरे अनुरूपको चाहिँ काम नभएका मन्त्रीहरूलाई विदा गर्दै योग्यतम उम्मेदवारहरूलाई, योग्यतम सांसदहरूलाई त्यसको जिम्मेवारी दिएर हो सरकारको प्रभावकारी कामको प्रभावकारिता चाहिँ बढाउनुपर्छ भन्ने कुरामा चाहिँ व्यक्तिगत रूपमा मेरो पनि कुरा छ।
केही मन्त्रीहरूको विषयमा प्रधानमन्त्रीको पनि असन्तुष्टि छ अथवा जनताले जनअपेक्षित काम गर्न सक्ने।
जहाँसम्म त्यसो भनिरहँदा कहिलेकाहीँ चाहिँ अब बा आफ्ना लागि पो भने कि मन्त्रीमण्डल पुनर्गठन भनेर भन्दाखेरि भन्ने पनि हुन्छ। म बेला बेलामा त्यो मात्रै नभएर प्रधानमन्त्रीज्यूको सचिवालय, प्रधानमन्त्रीज्यूको सल्लाहकार, प्रधानमन्त्रीज्यूको चाहिँ कार्यालय व्यवस्थापन लगायत मन्त्रीमण्डल यस्ता कुराहरूमा चाहिँ उहाँले निकै ठुलो परिवर्तन गरेर जनताका बिचमा आशाको सञ्चार गर्नुपर्छ भन्ने कुरा मैले उहाँ स्वयंलाई पनि भनेको छु, बाहिर पनि भनेको छु। अहिले पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु म, प्रधानमन्त्रीज्यूले अलिअलि केही हदसम्म चाहिँ नकारात्मक जुन चर्चा छ, अलिअलि साख गुमेको जस्तो जुन अवस्था छ, त्यसलाई रिकभर गर्नका लागि चाहिँ व्यापक रूपमा पुनर्गठन गर्नुपर्छ भन्ने भन्छु।
अब विशाल भट्टराईको नाम पनि अलिक चर्चामा आएको भन्ने सुनिन्छ। खोटाङले मन्त्री पाउने सम्भावना छ अब यसपालि, त्यसो भए कसरी बुझौँ?
अब म त केही भन्न सक्दिनँ। अब मैले के मात्रै भनेको छु भने मेरो कुनै तीव्र चाहना, तीव्र आकाङ्क्षा छैन। धेरै मान्छेहरू मान प्रतिष्ठा बढ्छ भनेर मन्त्रीका लागि बल गर्दो रहेछन्।
पार्टीले सरकारले जिम्मेवारी दियो भने भूमिका निर्वाह त गर्नुहुन्छ नि त।
मान प्रतिष्ठाका लागि मान्छे मन्त्री हुन खोज्ने मान्छे धेरै देखिँदा रहेछन्। मलाई चाहिँ के लाग्छ भने मान प्रतिष्ठा हामीले गरेको कर्मले निर्धारण गर्ने हो, कामले निर्धारण गर्ने हो, चाहे त्यो तलै किन नहोस्। आज मुलुकमा हजारौँ मन्त्री भए, औँला भाँचेर गन्ने हो भने सीमित मान्छेहरूको मात्रै हामी नाम लिन सक्छौँ। पपुलर मन्त्री, इतिहासमा काम गर्ने मन्त्री को हुन् भन्दा फलाना फलाना मात्रै हामी एउटा हातको औँलाले पुग्छ। हामी के चाहन्छौँ भने मन्त्री भनेपछि चाहिँ उसले अनिवार्य रूपमा जनताको अपेक्षा पुरा गर्न कोसिस गरोस्, इमान्दारी पूर्वक प्रयत्न गरोस् र जनताको परिवर्तनको चाहनालाई सम्बोधन गरोस्। खालि सही गर्ने र तपाईँको चाहिँ अराई सिकाइ मात्रै गर्ने कुराले मात्रै हुँदैन। त्यसो भएको हुनाले चाहिँ मेरो एउटा दाबी के छ भने यदि जिम्मेवारी आइपर्यो भने अपेक्षा गरे अनुरूपको काम गर्न म कोसिस इमान्दारी साथ निष्ठापूर्वक गर्छु, तर मेरो तीव्र चाहना नभई भएन, भएन भने बर्बादै हुन्छु भन्ने प्रकारको छ।
ईश्वर भण्डारी, जस्तै तपाईँले अहिले भने जस्तै तपाईँमा पनि एक खालको असन्तुष्टि देखियो होइन त? अहिले सही गर्ने अथवा अर्कोले भनेको भरमा काम गर्ने खालको प्रचलनले गर्दाखेरि सरकारको साख पनि अलिक गुम्दै गएको अवस्था चाहिँ हो त्यसो भए।
मैले आजको मन्त्रीमण्डलको कुरा गरेको होइन, ल एकछिनलाई पुरानो छोडिदिउँ। 48 सालभन्दा यता मुलुकमा कति मान्छे मन्त्री भए, मान्छेले सम्झेर ल्याउने मन्त्री को हुन् त, बाडुल्की लाग्ने खालका मन्त्री को हुन् त भन्दाखेरि सीमित मान्छेहरू छन्। म चाहिँ काम गर्दाखेरि त्यो प्रकृतिको काम गर्न मन्त्री हुनै कुरा होइन कि मन्त्री राम्रो कसरी गर्ने भन्ने चाहिँ मुख्य चिन्ताको विषय हो। र मन्त्री भएका भोलिपल्टबाट कहाँबाट काम सुरु गर्ने, कसरी जनताको अपेक्षा पुरा गर्न प्रयत्न गर्ने भन्ने कुरा र गुमेको साखलाई कसरी पुनर्स्थापित गर्ने त्यो कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। मन्त्री हुनु ठुलो कुरो होइन जस्तो लाग्छ।
पार्टीभित्र अलिअलि छलफल बहस त हुँदो हो नि, के भन्छन् नेताहरू अथवा तपाईँका मन्त्रीमण्डल, जस्तै अब स्वयं प्रधानमन्त्री पनि हुनुहुन्छ, धेरै आशा अपेक्षा गरेका थिए जनताले, अपेक्षित रूपमा चाहिँ त्यो परिणाम दिन सकेन, अब त एक खालको निराशा पनि आउँदै गएको छ नि त होइन?
सरकारको कामको सन्दर्भमा मेरो अलिकति बेग्लै मूल्याङ्कन छ। जस्तो के भने हामी कहाँ नेपालमा चाहिँ प्रत्येक परिवर्तन, प्रत्येक निर्वाचनमा जनताले अलिक बढी आशा गर्ने, हामी राजनीतिक कर्मीहरूले पनि अलिक बढ्ता आशा जगाउने काम चाहिँ भुल गर्दै आएका छौँ। अनावश्यक आशा सिर्जना गर्ने, आशाको चाहिँ सिर्जना गरेर प्रचारबाजीमा जाने, जनताले पनि निर्वाचन भएको भोलिपल्टैबाट अपेक्षा गर्न खोज्ने यो प्रवृत्तिले हामीलाई कुनै न कुनै रूपमा चाहिँ आक्रान्त बनाएको छ। यो कुरा रहन्जेल हामीमा निराशा फैलिरहन्छ। अर्को पनि एउटा प्रवृत्ति हामी कहाँ के छ भने निराशा फैलाउन योजनाबद्ध रूपमा उद्धत भएको एउटा ठुलो शक्ति छ, जसको कामै निराशा फैलाउने छ। निराशाका बीचमा आफ्ना केही गुमेका साखहरू स्थापित गर्न सकिन्छ कि भनेर केही शक्तिहरू लागेका छन्। तर
भनेको प्रतिपक्षलाई इङ्गित गर्न खोज्नु भएको हो?
होइन, जो कोही थुप्रै मान्छेहरू छन् त्यसमा एउटा त मिडिया आफै पनि छ। मिडियाले, नेपालको मिडियाले अहिलेसम्म जम्माजम्मी बुझेको भनेको चाहिँ नकारात्मक चिज मात्रै समाचार हो भन्ने बुझेको देखिन्छ आजसम्म सम्पूर्ण हेर्दा। म पनि पत्रकारिताको विद्यार्थी हुँ, कुनै बेला मैले रत्नराजी क्याम्पसमा पत्रकारिता पढेँ। मैले पत्रकारिता धेरै गर्न चाहिँ पाइनँ तर पढेँ। त पत्रकारको नजरले म हेर्छु कहिलेकाहीँ मिडियालाई गलत कुरा मात्रै, नकारात्मक कुरा मात्रै समाचार हो कि जस्तो, र केही त मिसनै बनाएर निराशा फैलाउन उद्धत हुनुहुन्छ। राजनीतिक कर्मीहरू पनि छन्, अरू सामाजिक फाँटका मान्छेहरू पनि छन्, यसलाई नचिरिकन हुँदैन। अहिले तपाईँ 7, 8, 9, 10, 11, 12 पढ्ने विद्यार्थीका बिचमा कुनै प्रतियोगिता, कविता वा वक्तृत्व कलामा तपाईँ जानुभयो भने सुरुदेखि अन्तिमसम्म उनीहरूले नकारात्मक कुरा गर्छन्, किनभने हामीले सकारात्मक कुरा सिकाएकै छैनौँ। यो प्रवृत्तिबाट चाहिँ देश बन्दैन। त्यस कारण सरकारले नराम्रो काम गरेको होइन, सरकारले धेरै राम्रा कामहरू गरेको छ। इतिहासले एउटा यस्तो प्रधानमन्त्री पाएको छ, उहाँको बराबर इच्छा शक्ति, सम्माननीय केपी ओली बराबरको इच्छा शक्ति भएको, स्मरण शक्ति भएको र त्यो क्षमता भएको राजनेता नेपालमा कमै छन्। अब उहाँले पनि गर्न सक्नु भएन भन्ने हुँदा कसले गर्छ भन्ने चाहिँ मुलुकमा प्रश्न उठेको छ। त्यस कारणले गर्दा मलाई के त मैले दुई चारवटा इन्डिकेटर बताउँछु तपाईँलाई। देश सकारात्मक दिशामै छ। जस्तो 7.5% हाम्रो आर्थिक वृद्धि दर छ अहिले। इतिहासमा कहिले हाम्रो त्यो वृद्धि दर हासिल गरेको थिएनौँ। यो आर्थिक वृद्धि दर त्यत्तिकै हासिल गरेको होइन, देश आर्थिक सूचकाङ्कका हिसाबले नराम्रो दिशामा छैन। दोस्रो कुरो तपाईँलाई म बताउँछु, प्रति व्यक्ति आम्दानी देशको एउटा आर्थिक सूचकाङ्कको महत्त्वपूर्ण कुरा हो, समृद्धिको सूचकाङ्क हो। हामीले पहिलोपल्ट तपाईँ 1000 भन्दा ज्यादा डलर हाम्रो प्रति व्यक्ति आम्दानी भएको छ। विश्वको तुलना गर्दा हाम्रो कमै हो, त्यो कुरा त हामी स्वीकार गर्छौँ, तर हिजोको तुलना गर्दाखेरि चाहिँ हाम्रो नेपालकै तुलना गर्दाखेरि आजको कुरा चाहिँ फेरि नकारात्मक छैन।
होइन, तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि आफै हुनुहुन्छ, 5 अरबभन्दा बढी त बेरोजु पनि छ नि त फेरि मुलुकको, त्यसलाई पनि त हेर्नु पर्यो नि यता फर्केर।
बेरुजु चाहिँ दुनियाँका सबै मुलुकमा हुन्छ होइन, बेरुजु। तर खालि कुरो के हो भने हाम्रो आर्थिक पारदर्शिता कमजोर छ, भ्रष्टाचारले हाम्रो मुलुक आक्रान्त छ, भ्रष्टाचार एउटा संस्थागत जस्तो प्रवृत्ति जस्तो भइसकेको छ। र तपाईँले चाहिँ गोजीमा बोक्नुभएको एउटा पाइलट पेन चाहिँ 50 रुपियाँमा पाइन्छ भने प्रत्येक अफिसमा 100 रुपियाँको बिल बनाएर ल्याउने र त्यो बनाएर ल्याउनेदेखि लिएर माथिसम्मका मान्छेहरू मिलेर त्यसबाट पनि अनियमितता गर्ने एउटा संस्थागत जस्तो भइसकेको छ।
अब यसलाई चिर्ने कसरी त?
हो, यसलाई चिर्नका लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो के भने प्रवृत्ति नै चेन्ज हुनुपर्छ। हामी कहाँ बुझाइ नै कस्तो छ भने मेरो काम भनेको बिगार्ने हो, मैले भोट दिएका मान्छेले सबै सपारिहाल्छ नि भन्ने प्रवृत्ति छ। एउटा पानीको बोतलमा पानी खाँदै हामी गयौँ भने सडकमा फुत्त फालिदिने काम चाहिँ मेरो,
टिप्ने काम अर्काको होइन?
अस्ति नै मैले भोट हालेको मान्छेले टिप्नु पर्यो नि त, त्यो त्यो त उसलाई मैले जिम्मा दिएको छु। त्यो वडा अध्यक्ष हुनसक्छ, मेयर हुनसक्छ, उपमेयर हुनसक्छ, प्रदेश र केन्द्रको सांसद हुन्छ, मैले भोट दिएको छु, त्यसले टिप्नु पर्यो नि भन्ने प्रवृत्ति हामीसँग छ। मानौँ कि मेरो कुनै दायित्व छैन, एकचोटि 5 वर्षमा भोट दिने हो, त्यसले मान्ने गर्नु पर्यो नि त भन्ने प्रवृत्ति रहन्जेल देश बन्दैन। मैले अरू देशमा हेर्दाखेरि पनि दुईटा कुरा महत्त्वपूर्ण कुरा छ। एउटा, प्रत्येक नागरिकले मेरो कर्तव्य पनि छ, अधिकार पनि मैले लड्नुपर्छ, तर कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने फिलिङ छ। दोस्रो कुरो, पद्धतिमा देशहरू चलेका छन्, सिस्टममा। हामी कहाँ तपाईँको चाहिँ सिस्टम नमान्ने प्रचलन साह्रै नराम्रो, असाध्यै नराम्रो। सिस्टम ठुला मान्छेले मान्नु पर्दैन। त्यसको सञ्चार एकैचोटि कसरी जाँदो रहेछ भने जनताले त्यसले त मान्दैन भने म किन मान्ने भन्ने कुराले चाहिँ हामी कहाँ बिग्रेको छ। देश मेरो हो, मैले मान्नुपर्छ पद्धति, मैले सिस्टम पालना गर्नुपर्छ। ल ट्राफिक नियमकै कुरो गरौँ न, अलिकति छिर्न पायो भने मोटरसाइकल छिराइहाल्छ मान्छे, किनभने उसलाई हतार हुन्छ। त्यस कारणले उत्पन्न हुने एउटा दुर्घटनाको पाटो त एउटा छँदैछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त्यसको पेचिलो प्रश्न भनेको भने उसले पद्धति मान्दैन, सिस्टम पालना गरेन। सिस्टम नमानेर पनि काहीँ देश चाहिँ समृद्धिमा जान्छ
होइन, अब सबै कुरामा समस्या मात्रै देखाएर भन्दा पनि यसको निराकरणको हल के हुन सक्छ, निकास के हुन सक्छ?
हो। अब मूल कुरा के भने व्यापक मात्रामा जनतामा सचेतनाको अभियान चलाउने, सकारात्मक भावको विकास गर्ने, पद्धति मैले मान्नुपर्छ भन्ने भावको विकास गर्ने र देश मेरो हो, मैले बनाउनुपर्छ, म जहाँ उभिएको छु, जुन कुर्सीमा बसेको छु, जुन जिम्मेवारीमा छु, त्यहीँबाट मैले देश बनाउने अभियान सुरु गर्नुपर्छ, नभए अरूले बनाउँदैनन् भन्ने शिक्षा दिनुपर्छ।
जस्तै तपाईँले भनेको कुरामा नि ल नबुझ्नेलाई बुझाउने भन्ने एउटा पार्ट, बुझेर बुझ पचाउनेलाई के गर्ने?
अब त्यो प्रवृत्ति चाहिँ बिस्तारै परास्त हुँदै जान्छ, किनभने आम जनतामा हामीले यो सकारात्मक सन्देश दिन सक्यौँ भने चाहिँ त्यो प्रवृत्तिले के देख्छ भने बाटो जहाँबाट त्यहीँ काट्नु हुँदैन, आकाशे पुलबाट काट्नुपर्छ, जेब्रा क्रसबाट जानुपर्छ, ट्राफिक नियम पालना गर्नुपर्छ, वा हरेक कुरामा भनौँ एउटा उदाहरण मात्रै पद्धतिको पालना गर्नुपर्छ भनौँ भने राम्रो हुन्छ। अब अहिले कस्तो छ देशमा भने मिडियामा जे मन लाग्यो त्यही छाप्न पाउनुपर्छ भनेर वकालत गर्छ एक थरी मान्छेहरू। हामीले के भन्यौँ भने
सरकारले पनि जुन विधेयक ल्यायो त्यस कारण उसका कुराहरू त नि सरकार पनि मिडिया मैत्री त हुन सकेन नि, फेरि अंकुश त एक हिसाबले लागेकै हो नि त फेरि।
त्यसो होइन नि। तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। आजका मितिमा तपाईँले मेरो इन्टरभ्यू लिएर गएर जे राख्नुभयो शीर्षक भने पनि तपाईँलाई अङ्कुश लाउने ठाउँ कहीँ छैन। समाजले लगाउने एउटा कुरा होला, मैले गाली गर्ने एउटा कुरा होला, तपाईँलाई कानुनी रूपमा कसैले कहीँ पक्रिने स्थिति छैन। जे छाप्नु भए पनि हुन्छ। अस्ति भर्खर मैले एउटा इन्टरभ्यू दिएँ, मसँग इन्टरभ्यूमा आउने मान्छेले चाहिँ विशाल भट्टराईलाई झापु हाने भनेर शीर्षक छापिएछ। अनि मान्छेले कुरु कुरु सुरुदेखि अन्तिमसम्मको इन्टरभ्यू हेर्छन्, काहीँ पनि छैन, सौहार्दपूर्ण छ, शीर्षक चाहिँ झापु हाने भनेको छ। लाखौँ मान्छेले हेरे त्यही विशाल भट्टराईलाई झापु हाने भनेपछि केही केही मलाई मन नपराउने साथीहरूले चाहिँ सेयर पनि गर्नुभयो, भरे केही पनि छैन। एकछिनलाई भन्नु न, मर्यादित हुनु पर्दैन मिडिया। हामीले गर्न खोजेको यति मात्रै हो कि समाचार छाप्नबाट कसैलाई पनि हामी कहीँ अङ्कुश लाउँदैनौँ, तर त्यो मर्यादित हुनु पर्यो, इज्जतदार हुनु पर्यो, तथ्यपरक हुनु पर्यो।
तथ्यपूर्ण हुनु पर्यो, तथ्यपूर्ण हुनु।
त्यति भन्ने बित्तिकै अधिनायकवाद लागू भयो भन्ने भयो। यातायातको क्षेत्रमा कस्तो थियो भने हामीले तिरेको ट्याक्सबाट सडक बन्छ, त्यो सडकमा तपाईँले गाडी किन्नुभयो भने ऊ त्यहाँ पाखामा बसेको एउटा अफिसमा गएर पैसा तिरेर, लाखौँ तिरेर रुट पर्मिट लिनु पर्थ्यो। पैसा तपाईँ तिर्नुहुन्छ सडक बनाउन, सरकारले सडक बनाउँछ, अनि पाखामा बसेका केही मान्छेहरू तपाईँको चाहिँ रुट पर्मिट बाँडिदिन्छन्। त्यसलाई रोकेर हामीले चाहिँ यो सिन्डिकेट हटाउन मात्रै के खोजेका थियौँ, अधिनायकवाद मुलुकमा लागू भयो भनेर सुरु भइगयो। मिडियामा भएको अराजकता रोक्न खोज्यो, समान हुन्छ। अब कर नतिर्नेलाई कारवाही गर्न खोज्यो, अराजकता। अब यो किसिमको चाहिँ
तपाईँको शब्दलाई मैले जस्तै अधिनायकवादको कुरा आउँदै गर्दा सिन्डिकेटको कुरा पनि जोडियो यहाँनिर। अब सिन्डिकेटको विषयमा सरकार फेरि पछि आफ्नै ब्याक सर हो नि।
ब्याक सरेन नि, सिन्डिकेट मुलुकमा कम्प्लिट समाप्त भयो। किनभने हामीले गर्न खोजेको यति मात्रै थियो कि देशका सबै सडकमा कुनै पनि व्यवसायीले गाडी खरिद गर्यो, भाडाको गाडी भने उसले सरकारसँग रुट पर्मिट लिएर चलाउने वातावरण हामीले खोजेको थियो। अहिले पाइहालिन्छ। यातायात व्यवस्था विभागले छाप लगाएर रुट पर्मिट दिन्छ, कुनै पाखामा बसेका दलालहरूसँग गएर तपाईँले चाहिँ रुट पर्मिट लिनु पर्दैन। यही खोजेको थियो, यो पुरा भइरहेछ। अब के चाहिँ साथीहरूले खोज्नु भएको हो, हिजो जस्तो छैन। आज म देशभरि घुम्दाखेरि नेपाल खोटाङै जाँदा पनि मैले कहिल्यै छतमा बसेको मान्छे देखाएको छैन।
यातायात क्षेत्रमा धेरै ठुलो सुधार भएको छ। यद्यपि गर्नुपर्ने अझै अरूको तुलनामा थुप्रै छ। सडकहरू राम्रा बनाउनु पर्यो, ड्राइभरहरू चाहिँ तपाईँको चाहिँ अनुशासित हुनु पर्यो, उनीहरूको लाइसेन्सको व्यवस्थामा नियमितता हुनु पर्यो, नियम त्यत्तिकै कडाइका साथ अघि भने जस्तो पालना गर्नु पर्यो, यात्रुहरू पनि अनुशासित हुनु पर्यो। यी जम्मै कुरा विधि पुर्याउन त बाँकी नै छन्, गर्दैछौँ, सुधार हुँदैछन्, हाम्रो देशको सापेक्षतामा सुधार हुँदैछन्। तर कुरो के हो भने अहिले चाहिँ हामीले गर्न खोजेको देशलाई हरेक क्षेत्रमा सुधार गर्न खोजियो, तर ती सबैमा केही शक्तिहरूले अधिनायकवाद भनेर प्रचार गर्न खोजे, तर हामी यसबाट हच्किँदैनौँ। यति कुरा म विश्वास दिलाउँछु। 5 वर्षपछि जनताले थाहा पाउने गरी, अनुभूति हुने गरी, देख्ने भोग्ने, कार्यान्वयन गर्ने गरी हामी मुलुकमा परिवर्तन गर्छौँ।
अब 2 वर्ष त लगभग बिति नै सक्यो, बाँकी 3 वर्षको समयावधि हो होइन। अब अहिले नै 2 वर्षलाई लिएर 5 वर्षको कुरालाई अड्कल नकाटौँ। तथापि एउटा कुरा जस्तै भनिदिनुहोस्, जुन बेला जनताले 9 महिने केपी ओली सरकार पाएका समयमा जुन अपेक्षा गरेका थिए, अहिले त्यो खालको अवस्था चाहिँ रहेन भनेर भने मैले कति गलत हुन्छ अथवा सही हुन्छ?
भने यस्तो तपाईँको कुरामा केही हदसम्म आंशिक सत्यता नै हुन्छ, किनभने त्यो बेला चाहिँ खास गरी भन्ने हो भने भारतीय नाकाबन्दी हाम्रो देशको सबभन्दा ठुलो समस्या, तराईको आन्दोलन, संविधानलाई इन्कार गर्ने, संविधानलाई डराउँदै हिँड्ने एउटा ठुलो भयावह समस्या हामी कहाँ थियो र राजनीतिक अस्थिरता हाम्रो देशको विकासको सबभन्दा ठुलो बाधक थियो। खास गरी भन्नुहुन्छ भने विदेशी, त्यसमध्येको पनि भारतीय हस्तक्षेप हाम्रो मुलुकको विकासको सबभन्दा ठुलो बाधक हो। हामीले नाकाबन्दी पछि भारतलाई इतिहासमा कहिल्यै नाकाबन्दी लाउन नसक्ने गरी हामीले तह लायौँ, ठेगान लायौँ। त्यो नै सबभन्दा ठुलो।
कसरी कसरी त्यो भनिदिनुहोस् त।
कसरी भने हामीले तत्काल चीनसँग एउटा पारवहन र व्यापार सन्धि गऱ्यौँ, त्यसको प्रोटोकलमा हस्ताक्षर पनि भइसक्यो। अब हामीलाई तपाईँको चाहिँ कुनै पनि देशले नाकाबन्दी लाउने हिजो पनि कानुनी रूपमा त लाउँदैन थियो र त्यही भएर त भारतले के भन्यो भने कहाँ नाकाबन्दी लागेको छ र भने, पारी गएर ढुङ्गा हान्नेहरूले पनि के भन्यो भने हामी त नाकाबन्दीको पक्षमा कहाँ हो र भनेर तिनै मान्छेहरूले पनि भने, देशभित्र नेपालको नागरिकता बोक्ने अनि सिमानामा पारिपट्टि गएर पारिकाले दिएको मासु भात खाएर यतापट्टि वारीपट्टि नेपालतिर ढुङ्गा हान्ने काम त हिजो गरेका हुन् केही मान्छेहरूले, संविधान डराउनेहरूले। आज उनीहरू मूलधारामा आए, मन्त्री खाए, सारा कुरा चाहिँ अहिले देखिरहेछौँ हामी। र चीनसँग हामीले गरेको सहमति पछि हामीले अन्तर्देशीय प्रसारण लाइन सहमति गऱ्यौँ, हामीले चीनसँग तपाईँको रेलवेको सहमति गऱ्यौँ, हामीले चीनसँग चाहिँ तपाईँको पारवहन र व्यापार सन्धि गऱ्यौँ। यसले गर्दाखेरि अब हामी तपाईँको चाहिँ सबै देशहरूसँग हाम्रो सम्बन्ध विस्तार, बङ्गलादेशसँग हामीले अन्तर्देशीय प्रसारण लाइन बिजुली खरिद र बिक्रीको सहमति गऱ्यौँ। भनेपछि अब तपाईँको चाहिँ त्यो स्थिति हुँदैन। र त्यो बेला भारतलाई पहिलोपल्ट नेपालको इतिहासमा हामीले 72 सालमा झुकायौँ। अलिकति म जोड्दैछु, त्यसपछि मान्छेलाई के अपेक्षा भयो भने केपी ओलीले यत्रो जुझ्नुभयो भन्ने कुराले हामी कहाँ भारतको चर्को विरोध गर्दा राष्ट्रियता जस्तो बुझिने आजसम्मको फिलिङले गर्दा त्यो भयो। तर कुरो के हो भने
त्यो भारतीय हस्तक्षेप कायम रहेकोले जनताको त्यो अपेक्षा बुझाइ पनि स्वाभाविक हो नि त।
भयो। अब त्यसलाई हामीले चाहिँ के भने अहिलेको अवस्थामा भारतलाई त्यो थान्कामा राख्ने काम सम्भव भयो र हामीले विकासको बाटोमा देशलाई अघि मैले केही सूचकाङ्कहरू बताएँ, देश सकारात्मक दिशाको बाटोमा हिँडेको छ र मुलुकमा निश्चित रूपमा परिवर्तन हुन्छ। मान्नुहोस् कि एक दुईवटा कुरा म तपाईँलाई बताउँछु। हामी 5000 सामाजिक सुरक्षा भत्ता चाहिँ जनतालाई दिन्छु भनेका छौँ, चुनावमा हामी पुर्याउँछौँ। हाम्रा कतिपय ठुला सम्भव भएका नदीहरूमा पानी जहाज चलाउँछौँ भनेका छौँ, हामी त्यो पुरा गरेर देखाउँछौँ। प्रत्येक जनताका घरमा बिजुली पुर्याउँछौँ हामी। अहिले जम्मा जम्मी
अब यसको लागि अबको बाँकी 3 वर्षको समय पर्खिनु पर्यो होइन त।
हो 13% जनताको घरमा बिजुली पुग्न बाँकी छ, त्यो पुर्याउँछौँ।
त्यसो भए तपाईँको सन्देश भनेको जनता अहिले नअत्तालिनुहोस् भन्ने हो नि त।
बिल्कुलै आत्तिनुपर्ने कुरा केही पनि छँदै छैन। यो सरकारले केही पनि बिगारेको छैन। द्रुत गतिमा विकास भएन, अपेक्षा गरेर अनुरूपको काम भएन भन्ने मात्रै चिन्ता हो, बिगारेको केही पनि छैन। त्यसमा चिन्ता गर्नुपर्ने केही जरुरी छैन। अबको 3 वर्षपछि देशमा धेरै ठुलो परिवर्तनको जनताको चाहनालाई सम्बोधन गरेर हामी चुनावमा जान्छौँ।
अब जस्तै भारतीय हस्तक्षेपको कुरा अघि आइहाल्यो, सरकारले पछिल्लो समय गरेको एउटा सराहनीय स्वागतयोग्य काम पाइपलाइनबाट चाहिँ तेल नेपालमा आयो। अब यहाँले भन्नुभयो अब कुनै पनि हालतमा भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गर्दैन भनेको छ। त्यो पाइपलाइनबाट तेल आउँदै गर्दा भोलि त्यो स्विचको भरमा तेल रोकिने अवस्था आउँछ कि आउँदैन नेपालमा? जनचासोको विषय अहिलेको यो।
एउटा कुरो के हो भने त्यो तेल ल्याउने कुरा हाम्रो हितमा मात्रै छैन नि, त्यो त ऊ पनि विक्रेता हो, उसले पनि बेच्ने हो होइन।
त्यो त हिजो ट्याङ्करमा पनि पठाउँदै थियो नि उसले, त्यसमा पनि रोक्यो नि त उसले।
अब त्यो स्थिति आयो भने मैले अघि भने व्यापार र पारवहन सन्धि हामीले अर्कोसँग पनि गरेका छौँ, छिमेकी मित्र राष्ट्रसँग। अलिकति दुःख पाइएला, अलिक कठिन होला, अलिक महँगो पर्ला, तर हामीलाई बाटो त खुल्ला छ। उसलाई पनि के थाहा छ भने हामीले बन्द गऱ्यौँ भने नेपाल चुप लाएर बस्दैन, आखिर नेपाललाई तेल चाहिहाल्छ भन्ने कुरा होला। अर्को कुरो पनि सकारात्मक कुरो तपाईँलाई म बताउन चाहन्छु। हामीले अब केही वर्षपछि प्रत्येक चुलामा बिजुलीबाट भात पकाउने स्थिति बन्छ। त्यसपछि हामी ग्यास आयातलाई टोटल न्यूनीकरण गर्छौँ र हाम्रो व्यापार घाटा पनि हामी अहिलेसम्म जुन एउटा उच्च स्तरमा छ त्यसलाई हामी न्यूनीकरण गर्छौँ।
भनेको ऊर्जाको क्षेत्रमा यो हदसम्म पुगिसक्यो नेपाल।
धेरै ठुलो परिवर्तन आउँछ, धेरै ठुलो परिवर्तन आउँछ। माथिल्लो तामाकोशी बन्दैछ, अरू हजारको हाराहारीमा मेगावाट विद्युत चाहिँ प्राइभेट सेक्टरबाट बन्दैछ, अरू पनि ठुला आयोजना सुरु हुँदैछन्। निश्चित रूपमा अब हामी बिजुलीको क्षेत्रमा एक मिनट बिजुली नजाने गरी र जनताले चाहे जति बिजुली माग्ने गरी हामी बिजुली दिन सक्छौँ।
विशाल भट्टराईजी, जस्तै तपाईँले भने जस्तो अब बाँकी 3 वर्षको समयपछि फेरि चाहिँ नेकपा निर्वाचनमा जाँदा मनमोहनले भत्ता बाँडेको भन्ने कुरा भजाउनु पर्दैन त्यसो भए हो?
होइन, म त्यो पनि पर्छ, किनभने त्यो चाहिँ नभन्ने भन्ने त होइन नि, हामीले त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई हामी भनिरहन्छौँ, जनताले पनि मैले नभन्दा पनि जनताले के भन्नुहुन्छ भने मनमोहनले बाँड्नु भएको 5 पुर्याउनु भयो तपाईँहरूले 100बाट भन्दै उहाँहरूले त भन्नुहुन्छ, त्यो भन्नु त म भन्दिनँ, तर त्यसपछि पनि थप्ने कुरा हामीसँग थुप्रै एजेन्डा हुनेछन्, धेरैवटा कुरा हामी भन्न सक्छौँ, भनेरै नसकिने गरी चाहिँ हुन्छ।
मनन गरेका छन् होइन?
तपाईँ भन्नु न, 15 महिना अगाडि हामीले पेट्रोलियम पाइपलाइनको योजना पुरा गऱ्यौँ होइन, भेरी बबई डाइभर्सन हामीले एक वर्ष अगाडि ब्रेक थ्रु गऱ्यौँ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो तोकेको समयभन्दा अगाडि पुरा हुँदैछ, जनवरीबाट हामी एयरपोर्ट सुरु गर्दैछौँ। एक वर्षपछि पोखरा विमानस्थल सुरु हुन्छ। हामीलाई अलिकति धोका भएको मेलम्चीमा हो, मेलम्चीमा हामीलाई भरलाग्दो ठेकदार भएन, धोका भयो, तर यसलाई हामी छिटैभन्दा छिटो त्यसलाई पुरा गर्ने र काठमाडौँमा पानी ल्याउँदैछौँ। र थुप्रै आयोजना, तपाईँ भन्नुहोस्, फास्ट ट्र्याक पुरा भएको दिन हामी 1 घन्टाबाट यहाँबाट निजगढ पुग्न सक्छौँ। हेटौँडा पुगेर हामी दायाँ मोड्यौँ भने मदन भण्डारी राजमार्ग हुँदै हामी तपाईँको चाहिँ सजिलोसँग चतारा पुग्न सक्छौँ। त्यसपछि हामीले चाहिँ तमोर करिडोर पक्र्यौँ भने हामी यहाँबाट 6 घन्टामा ताप्लेजुङ पुग्छौँ भोलिको स्थितिमा। अहिले यो तराईको चाहिँ पूर्व पश्चिम राजमार्गको खण्ड खण्डमा बुटवल नारायणगढ खण्ड होस् वा कोशीदेखि तपाईँको चाहिँ यता बागमती खण्डमा हो, यी पूर्वाधारहरू धमाधम बनिरहेछन्, टेन्डर भइसकेका छ।
तपाईँले भन्दै गरेको कुरामा के सत्यता छन्? अब सबै कुरा पूर्वाधारहरू भइरहेछन्, बनिरहेछन्, तर केही कुराहरू त फेरि सपनामै मात्रै सीमित त हुँदैन। पानी जहाजको कुरालाई त अलि प्रतिपक्षले पनि त्यही हिसाबले उठु गरिरहेछ, अलि अफवाह फैलाए जस्तो पनि भएको छ।
जस्तै
के छ यसमा अहिलेसम्म?
बडा हाम्रो प्रतिपक्षी बडा रमाइलो छ। हेर्नुहोस्, हामीले पानी जहाजको कुरो गर्दाखेरि सानो खोपिल्टो खनेर बालुवाटार अगाडि कागजको जहाज बनाएर व्यङ्ग्य गर्ने उहाँहरू नै हो। अनि पछि घोषणापत्रमा हेर्छौँ त 74 सालको चुनावको घोषणापत्रमा पानी जहाज ल्याइनेछ भनेर लेखेको छ। हामीले भन्यौँ तपाईँको चाहिँ नि के अरे हामी विद्युतबाट चाहिँ देशलाई लोड सेडिङ मुक्त बनाउँछौँ भन्दा गलल्ल उहाँहरू हाँस्नुभयो, लोड सेडिङ मुक्त देश भयो होइन। अब हामीले चाहिँ जे उहाँ सपना बाँड्छौँ उहाँहरू त्यो असम्भव देख्नुहुन्छ, हेर्दा हेर्दै पुरा हुन्छ। अनि फेरि घोषणापत्र उहाँहरू पनि राख्नुहुन्छ, जस्तो सामाजिक सुरक्षा भत्ता 100 बाँड्दा पनि कहाँ धान्छ देशले, यो कनिका छर्ने काम भयो भन्नुभयो। पछि हामीले 1000 पुर्याउँदाखेरि पनि 2000 पुर्याउँदा पनि यो असम्भव काम हो, देशले धान्दैन भन्नुभयो।
अनि सामाजिक सुरक्षा भत्ताको,
अनि घोषणापत्र हेर्दा त उहाँहरूले 5000 पुर्याउँछु भनेर लेखिरहेको छ। फेरि
जस्तै सामाजिक सुरक्षा भत्ताको कुरा आयो नि, यो 5000 कहिले पुग्छ
यो आउँदो साल 1000 हुन्छ, त्यसपछि अर्को साल अब लगातार 1-1 हजार बढ्दै जान्छ,
भनेको अबको 3 वर्षभित्रमा त्यो 5000 पाउँछन् जनताले।
3 वर्षभित्रमा 5000 पुग्छ मजाले।
अब अलिकति सुशासनको कुरा गरौँ, जस्तै तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि भएको हिसाबले यो व्हाइट बडी प्रकरण चाहिँ मच्यो मच्यो थच्यो भने जस्तो भएको हो?
त्यस्तो होइन, हामीले सार्वजनिक लेखा समितिको तर्फबाट अख्तियारलाई व्हाइट बडी प्रकरणलाई गहिरो गरी छानबिन गरेर प्रतिवेदन दिनु भनेर भनिसकेका छौँ। किनभने हाम्रो संसदीय समिति त राजनीतिक समिति हो, त्यसले चाहिँ मोटो रूपमा बाहिरी पक्षहरूको अध्ययन गर्छ, त्यसले केस्रा केस्रा व्यक्ति व्यक्तिको केलाउन सम्भव पनि हुँदैन। हामीसँग त्यो म्यान पावर छैन, समय छैन, प्रविधि छैन, त्यो सम्भव छैन होइन। सार्वजनिक लेखा समितिले जुन दिन रिपोर्ट दिन्छ तपाईँले सुन्न पाउनुहुन्छ, सबभन्दा चर्को स्वरमा विशाल भट्टराईले बोल्नेछ, सार्वजनिक यो व्हाइट बडी प्रकरणमा जो दोषी छन् तिनलाई कारवाही गर्नुपर्छ, अदालतको कठघरामा उभ्याउनुपर्छ। हेर्नुहोस्, इतिहासमा 60 वर्षदेखि नेपाल एयरलाइन्स घाटामा छ, एक दिन कहिल्यै नाफामा जाँदैन। के कारणले जाँदैन? दुनियाँका थुप्रै हामीसँगै खुलेका एयरलाइन्सहरू, त्यसभन्दा पछाडिका कान्छा एयरलाइन्स कम्पनीहरू आज धेरै ठुलो प्रगतिमा गइसके। हामी सधैँभरि नेपाल एयरलाइन्स चाहिँ ठुलो ठुलो हेरेर बस्ने, प्लेनहरू नउड्ने, टिकट नदिने, खाली उड्ने, यो प्रवृत्ति रोक्नुपर्छ।
जस्तै तपाईँले भन्नुभयो नि अब एयरपोर्ट बन्ने चरणमा छ, एयरपोर्ट एकदम सबै ठाउँमा विस्तार भइरहेको छ, अनि अहिले हामीले चाहिँ एउटा चाहिँ विमान खरिद गर्दाखेरि यो अवस्था छ भनेपछि यो तारतम्यता त मिलेन नि त फेरि।
होइन, यसो छ, एयरपोर्ट त हाम्रै मात्रै एयरलाइन्सको लागि होइन, त्यो त विश्वभरिका प्लेनहरू त्यहाँ आउन सक्छन्, त्यो कुनै ठुलो कुरो भएन। एयरपोर्ट यस कारण हो कि कहिलेकाहीँ काठमाडौँमा विमानस्थलमा लाइन नपाएर आकाशमा प्लेनहरू घुमिरहनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, धेरै हाम्रा पर्यटकहरू लुम्बिनी जान चाहनुहुन्छ, डाइरेक्ट लुम्बिनी आउनुहुन्छ।
धेरै पर्यटकहरू पोखरा जानु चाहनुहुन्छ, उहाँहरू डाइरेक्ट पोखरा जानुहुन्छ। त्यसपछि हामी निजगढ विमानस्थल पनि सुरु गर्छौँ, विराटनगरलाई पनि हामी बनाउन खोजिरहेका छौँ। प्रत्येक प्रदेशमा एक एकवटा इन्टरनेसनल एयरपोर्ट बनाउने हाम्रो लक्ष्य छ। हामी बिस्तारै त्यो बनाउँदै जान्छौँ। र हामीले गर्न खोजेको के हो भने देशमा ठुला ठुला पूर्वाधारहरू पनि निर्माण गरेर, पानी जहाजको कुरो गर्दाखेरि मान्छे रिसाउँछन्, रेलको कुरो गर्दा मान्छे रिसाउँछन्, तर त्यो पनि गरेर देखाउने र त्यसलाई पनि हामीले होला एकैचोटि सम्भव नहोला, सोचे जस्तो नहोला, तर बिस्तारै यसलाई हामी पुरा गर्ने दिशामा जान्छौँ।
अब एउटा कुरा भन्नुहोस् विशाल भट्टराई, जस्तै यो वाइट बडी प्रकरणको कुरा मैले जोडिरहँदा अहिलेसम्म भएका धमिजा काण्ड, लाउडा काण्ड, एयरबस काण्डदेखि लिएर यो विमानमा चाहिँ सधैँ काण्डै काण्ड मचिनुपर्ने के छ यसमा चुरो कुरो?
यही हो सबभन्दा दुःखदायी कुरो, यही हो नेपालमा चाहिँ संस्थागत रूपमा भ्रष्टाचार छ, थियो। यसमा चाहिँ त्यही कारणले यी काण्डहरू भएका हुन्। यसमा कमिसनको खेल,
संस्थागत रूपमा भ्रष्टाचार भनेर यहाँ स्वयं स्वीकार्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न पनि भनेर भन्नुभएको छ उहाँले। तर
प्रधानमन्त्रीज्यूले भनेको अघिल्लो वाक्य चाहिँ पुरा भएको छ। म भ्रष्टाचार गर्दिनँ भनेको कुरा कल्पना पनि गरिँदैन केपी ओलीबाट त्यो हुन्छ भनेर, किनभने उहाँसँग चाहिँ देश बनाउने बाहेक अर्को कुनै लक्ष्य उद्देश्य छैन। इमान्दारी निष्ठाका साथ देश बनाउन लाग्नु भएको छ। तर म भ्रष्टाचार गर्न दिन्न भन्ने चाहिँ पुरा भएको छैन। अब त्यो चाहिँ हामी कहाँ बसेको जरो गाडेर बसेको छ।
केले रोक्या छ यहाँनिर?
यसमा दुई तिनवटा कुरा तपाईँसँग होइन, म समय छ भने म तपाईँलाई एक दुईवटा कुरा यसका तथ्यहरू बताउँछु।
कार्यकर्ता रिसाउँछन्, हाम्रा समकक्षी रिसाउँछन् भन्ने त होइन नि।
अहिले हामी तपाईँ र म सडकमा निस्क्यौँ, तपाईँ सबभन्दा महँगो कारमा चढेर निस्किनुहोस्, तपाईँ र मेरो समान हैसियत होस्, म पैदल हिँडौँ या ट्याक्सी चढौँ, मान्छेहरू तपाईँको पछि लाग्छन् र तपाईँलाई आकर्षक ठान्छन्, गरी खाएछ यसले भन्छन्, बडो गतिलो मान्छे रहेछ भन्छन्। तर तपाईँले त्यो चाहिँ सबभन्दा महँगो गाडी कसरी चढ्नु भएको छ भन्नेतिर मान्छे जाँदैनन्। अर्थात् मैले भन्न खोजेको के हो भने 18 लाख रुपियाँको तपाईँको चाहिँ खर्च गरेर हेलिकप्टर लिएर चुनावमा भोट माग्न जाने मान्छेलाई चाहिँ यो कति शक्तिशाली रहेछ भन्छ। 1 लाखको मोटरसाइकल चढेर जाने मान्छेलाई चाहिँ यो चाहिँ कमजोर रहेछ भन्छ हाम्रो समाज। भनेपछि हाम्रो समाज पनि, समाजको केही दृष्टिकोणमा पनि केही खोटहरू छन्। अनि हाम्रा मान्छेहरू कस्ता भए अधिकांश भने मैले चाहिँ गर्न मिल्छ भ्रष्टाचार, तर मैले उफ्री उफ्री अर्काको विरोध गर्नुपर्छ, म चाहिँ भेट्दाखेरि केही नछोड्ने फेरि। त्यस कारणले गर्दाखेरि हरेकले अर्कोलाई तपाईँको चाहिँ दोष देखाउने
समाजको त्यो दृष्टिकोणले यस्ता व्यक्तिहरूलाई प्रोत्साहित
हो, प्रोत्साहित छन्। हामीले प्रोत्साहन के गर्नुपर्छ भने बदमासी गर्नेहरूलाई पराजित गर्ने, बदमासी गर्नेहरूलाई पाखा लाउने, बदमासीहरूलाई जेल हाल्ने, यो परिपाटी। भोट माग्दाखेरि जाँदा गयो तपाईँको चाहिँ सबभन्दा ठुलो भ्रष्टाचारी सबभन्दा धेरै पैसा खर्च गर्छ, उसैको बाक्सामा धेरै भोट आइरहेको हुन्छ भने धेरै जसो आम प्रवृत्तिको कुरा गर्नु। यो प्रवृत्ति रहेसम्म चाहिँ तपाईँको स्वाभाविक रूपमा, अर्थात् मैले के भनेको भने यसले गरी खाएछ भन्छन् नि मान्छेहरू, गरी खाएको भनेको चाहिँ धेरै पैसा कमाएको होइन। अब त्यो प्रवृत्ति रहेसम्म चाहिँ यो रोक्न सकिँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले एउटा कुरा ख्याल गर्नुपर्छ, हाम्रो भ्रष्टाचारको सबभन्दा जरो चाहिँ चुनावमा पुगेको छ। चुनावमा कसरी भन्नुहोला, तपाईँसँग चाहिँ तपाईँ एउटा नेता हुनुहुन्छ, तपाईँसँग एउटा सुब्बा खरदार सुब्बा सर माग्न आउँछ, मलाई चाहिँ मालपोत कार्यालय वा आकर्षक कुनै अफिसमा लगिदिनु पर्यो भन्छ। अनि के भन्छ उसले खुसुक तपाईँलाई भनेदेखि चुनाव लड्नुपर्छ, तपाईँलाई पनि अलिकति म दिन्छु, आखिरी चाहिँ हेरौँला, तपाईँलाई खर्च जुटाइदिन्छु, आखिरी जो भए पनि त्यहाँ जान्छ, तपाईँले मलाई नपठाए पनि अर्को कोही गइहाल्छ, पठाइदिनुहोस् भन्छ।
हेरौँला तपाईँलाई, बरु मलाई नै पठाइदिनुहोस्।
अनि तपाईँलाई लोभ के लाग्छ भने अर्कोचोटि चुनाव लड्नु छ, अब मेरा मान्छे पनि लडाउनु छ, खर्च माग्ने त साथीहरू आउँछन्, अलि ठुलो नेता कहाँ त अरू कार्यकर्ता पनि आउँछन् देशभरिका। अनि के लाग्छ भने, अनि लोभ के लाग्छ भन्दाखेरि तपाईँ हामीलाई नै भनौँ न, हो लगिदिउँ क्या, आखिरी जो भए पनि गइहाल्छ भन, त्यसलाई ल उसले के भन्छ भने त्यहाँ ढक्क गएर चाहिँ मलाई विशाल भट्टराईले पठाएको, यहाँ मलाई कसैले छुन्छ भन्छ र उसले सोहोर पटार गर्छ।
तपाईँका पालामा पनि त्यस्ता खालको मान्छे आएको थिए?
अनि त्यसपछि करोड कमायो भने चुनावमा मलाई चाहिँ तपाईँको 50,000 दिन्छ र हजुर चुनाव जित्नुहोस् है भन्छ, अरू बाँकी चाहिँ तपाईँको सारा बदमासी गर्छ। अनि यो चुनावमा चाहिँ के भने तपाईँको स्थानीय चुनावमा 3 चोटि चुनाव सरो, 8,000ले चुनाव लड्न खोजेको मान्छेले 20,000 खर्च गर्यो, 1 लाखले चुनाव लड्न आँटेको मान्छेले तपाईँको 10 लाख खर्च गर्यो। अनि भयो के भन्दाखेरि भोज टोलै पछि भोज टोलै पछि तपाईँको चाहिँ भतेरहरू लगाएर चाहिँ भोट माग्ने भएपछि प्रवृत्ति बिग्रियो। संसदीय चुनाव त्यस्तै। त्यस कारण के भने मेरो निर्वाचन आयोगलाई पनि भनाइ के हो भने भ्रष्टाचारको जरो चुनाव हो। चुनावको प्रवृत्ति, चुनावको आजसम्मको संस्कारलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ, पुरै परिवर्तन गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार कम हुन्छ। कुनै पनि नेताले महाधिवेशन, आफ्नो आन्तरिक महाधिवेशनमा लड्दा खर्च गर्न नपाउने गरी, र संसदीय वा स्थानीय वा प्रादेशिक चुनावमा खर्च गर्न नपाउने कडाइका साथ व्यवस्था गर्यो भने
अनि चुनावको पनि मापदण्ड त छ नि, खर्चै गर्न पाउनुपर्छ भन्दा पनि खर्चको लिमिट र क्राइटेरिया त राखिएको छ नि, तर देखाउने र गर्ने त फरक हुन्छ नि त त्यतिखेर।
त्यसमा दुई तिनवटा प्रावधानहरू अलिक कडा पनि राख्नु पर्यो। निर्वाचन उम्मेदवारी नै खारेज गरिदिउँ न दुई चारजनाको, मान्छे आफै लाइनमा आइहाल्छ नि, सिकिहाल्छ नि। दोस्रो कुरो के हो भने निर्वाचनको प्रचार अवधि लामो भयो, कानुनी व्यवस्था पनि फितलो छ र लागू गर्ने कुरा त झनै फितलो छ।
भनेको नीतिगत कानुनै फितलो छ त्यसो भए होइन?
त्यसलाई स्ट्रिक्ट गर्नुपर्छ। निर्वाचन आयोग कडाइका साथ प्रस्तुत हुनुपर्छ। मेरो त अझ भनाइ के हो भने जस्तै अब अहिले यो मङ्सिरमा
निर्वाचन आयोगले पनि बेला बेला सरकार हस्तक्षेप गर्छ भनिरहन्छ, फेरि अब तपाईँहरूले पनि त अङ्कुश लाउनुहुन्छ होला नि त केही केही कुरामा त।
छैन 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 मैले अहिले निर्वाचन आयोगलाई एउटा सुझाव दिन्छु। मङ्सिर 14 गते चुनाव हुँदैछ, ल 7 दिनको प्रचार राखिदिउँ त, सुपरिचित मान्छे जितेर आउँछ, के भएको छ? नचिन्नेकालाई किन भोट हाल्नु पर्ने र? त्यो क्षेत्रमा जानेको, भिजेको, काम गरेको जनतामै सुपरिचित मान्छे जितेर आउँछ, उसलाई 7 दिनमा पुग्छ।
योग्य मान्छे आउँछ नि,
अब तपाईँले 7 दिन राख्दाखेरि 1 लाख खर्च हुन्छ भने 15 दिन राख्दाखेरि 3 लाख खर्च हुन्छ, 1 महिना राख्नु भने 10 लाख खर्च हुन्छ। अनि चुनाव त खर्च त त्यहाँबाट जाँदो रहेछ नि, थोरै राखिदिउँ न अवधि, एउटा तत्कालका लागि चेक गर्न सकिने हो।
सर्टेन टाइम राखौँ।
त्यसपछि के गर्ने भने प्रत्येक राजनीतिक पार्टीको खाता चेक गर्ने, कहाँबाट पैसा आउँछ, व्यक्ति उम्मेदवारको खाता हेर्ने, निर्वाचन आयोगले खोजोस् न प्रहरी लगाएर उसको कति पैसा थियो होइन, त्यसपछि अहिले कति थपियो, कसले चन्दा दियो, कति दियो र के के का लागि दियो, खोजौँ न। त्यसपछि मान्छे आफै लाइनमा आइहाल्छ नि। यो त रोक्नै पर्छ, नभए भ्रष्टाचार रोकिन देशमा गाह्रो छ।
उठ्छन् सदनमा यस्ता कुराहरू, आवाज यहाँहरू उठाउनुहुन्छ?
उठ्छन् नि, मजाले उठिरहेछन्, हामी सुझावै दिइरहेछौँ। हामी त के सोच्दैछौँ भने निर्वाचनमा हुने अनियमितता, भ्रष्टाचारको संस्कारलाई अन्त्य नगरी भ्रष्टाचार रोकिँदैन। त्यस कारण त्यसका लागि अभियानै चलाउने पक्षमा छौँ हामी केही मान्छेहरू। हामी एकदमै योजनाबद्ध रूपमा अघि बढ्न कोसिस गरिरहौँ।
अब एउटा कुरा, अब हामी लगभग अन्त्यमा पनि छौँ, जनताले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको कुरा आभास गर्न पाएनन् भनेर गुनासो गर्छ, के छ यहाँको भनाइ?
जनताले अपेक्षा गरे अनुरूपको अधिकार त पाउनु भएन होला, तर संविधानले यति विधि अधिकार गाउँपालिका नगरपालिकालाई जनप्रतिनिधिलाई दिएको छ, त्यसको अधिकतम हामीले सदुपयोग गर्न सक्यौँ भने त्यो सिंहदरबार गाउँमा पुगेकै हो, त्यसमा कुनै दुविधा छैन। जस्तो मान्नुहोस्, हिजो अस्ति एउटा शिक्षकको सर्वे गर्नु पर्यो भने जिल्ला शिक्षा कार्यालयले गर्थ्यो, अहिले गाउँपालिका नगरपालिकाले गरिरहेको छ। त्यति मात्रै होइन, गाउँपालिका नगरपालिकाले खास खास कुरामा बाहेक अरू कहीँ पनि गुहार्न जानु पर्दैन, त्यो आफैमा एउटा अधिकार सम्पन्न छ र सरकार छ।
आफैमा एउटा सरकार भयो,
त्यस कारणले गर्दाखेरि अधिकार पुग्यो। अब मान्छेहरूले यसमा दुइटै दृष्टिकोणले आलोचना गरेका छन्। एउटा त कोही कोही मान्छेहरू सङ्घीयता भनेकै विरुद्धमा छन्, सङ्घीयता चाहिँदै चाहिँदैन भन्ने पक्षमा छन्। अब त्यो खाले मान्छेहरूलाई त के भन्न सकिन्छ र। दोस्रो कस्तो पनि छ भने कतिपय मान्छेहरू पीडित पनि छन्, विभिन्न कारणले उनीहरूले चाहिँ भने जस्तो अपेक्षा गरे जस्तो काम पाएका छैन। मलाई एकदमै राम्रो हेक्का र सम्झना छ, कुनै बेला गाविसको सचिव जनप्रतिनिधि थिएनन्, सचिवसँग चाहिँ केही सिफारिसहरू लिन जानु पर्दा 10 दिन 15 दिन जनता पर्खेको मैले देखाएको छु। सदरमुकाम गयो विराटनगर छु भन्छ, विराटनगर गएर खोजो गाउँमा छु भन्छ, यताबाट यता यताबाट उता, एउटैले 5-6 वटा गाउँ घुम्दाखेरि त ए झोला झोला पुरै झोला।
झोलाको भरमा चल्दै थियो त्यतिखेर, झोलामा
त्यति मात्रै होइन, गाउँपालिकामा चाहिँ तपाईँको गयो खोज्न भने अर्कोमा गएको छ भनिदियो, अर्कोमा गयो भने अर्कोमा भनिदियो, धेरैवटा जिम्मेवारी थियो। अनि त्यो प्रकृतिको पनि हामीले देख्यौँ। त्यसो भएको हुनाले चाहिँ आज त उसले भोट दिएको वडा अध्यक्षलाई घरमा वडा कार्यालयमा गाउँपालिकामा जतिखेर पनि भेट्छ जनताले, विदिन 1 आवर हरेक कुराको सिफारिस लिएर हिँडेको छ। अब मान्छेलाई तर के भने चित्त बुझ्दैन, त्यति गर्दा पनि अपेक्षा बढेको हो।
अपेक्षा बढेको हो त्यसो भए।
काम त अहिले त भन्नुहोस् न, यसपल्ट बाढी पहिरोले यति ठुलो आक्रान्त भयो हाम्रो लगायतका पहाडी जिल्लाहरू, धेरै ठुलो पानी पर्यो, झन्डै हप्ता दिन धेरै ठुलो असर पर्यो। 15 दिनभित्र सम्पूर्ण बाटा स्थानीय सरकारले खोल्यो। यदि हामीसँग त्यो सरकारको संरचना थिएन भने त्यो बाटो खोल्न 1 वर्ष लाग्थ्यो।
तर कसै कसैले फेरि तपाईँकै कुरा मैले जोडेँ, विकासले केही कुरामा विनाश पनि निम्त्यायो भन्ने पनि छ नि होइन? यो नयाँ ट्र्याक, नयाँ कुराहरू
त्यो सिद्धान्त त एकदमै सही कुरा हो, विकासले विनाश निम्त्याउँछ। अब हतियारकै कुरा गर्नु न, तपाईँको हतियार मान्छेहरूले चाहिँ अब कुनै बेला आविष्कार भयो, विकास हुँदै आयो, अत्याधुनिक पनि बनेका छन्, तर त्यही चिज मान्छेलाई समाप्त गर्न, यो प्रकृतिलाई ध्वस्त पार्न पनि, यो सारा तपाईँको पृथ्वीलाई ध्वस्त पार्न पनि चाहिन्छ। अब त्यही चिजले विश्वमा शक्तिशाली पनि भएका छन् देशहरू। आत्मरक्षाका लागि पनि मान्छेलाई कहिलेकाहीँ चाहिएको छ, राज्यलाई बचाउन पनि चाहिएको छ, नभई पनि भएको छैन, तर त्यही विनाश हो।
संरक्षणको लागि पनि चाहियो।
एकछिनलाई एउटा उदाहरण मात्रै मैले भन्न खोजेको, पुल बनाउँदाखेरि माझीहरू बेरोजगार भए, सडक बनाउँदा भरियाहरू बेरोजगार भए होइन, यो त हामीले देखिरहेछौँ नि। यसको मतलब के भने अब भरियाहरूलाई चाहिँ तपाईँको काम दिनु पर्यो, नयाँ काम पो खोज्नु पर्यो त, फेरि भारी बोक्ने काम खोजेर बाटो बन्द गर्नु त भएन। अब पुल भत्काएर तपाईँको चाहिँ माझीहरूलाई काम दिउन त भन्नु त भएन। त्यस कारण कतिपय नयाँपन आधुनिकताले निश्चय पनि पुराना संस्कारहरू, पुराना कामहरू, पुराना एक किसिमका स्थापित तपाईँको पेसाहरू विस्थापित त हुन्छन् नै। यसको मतलब नयाँमा जानु हुँदैन होइन, नयाँलाई पुरानोलाई पनि ठाउँ दिने गरी नयाँ चिज चाहिँ हामीले अँगाल्नुपर्छ, पुरानोलाई ध्वस्त गरेर जानु हुँदैन भन्ने मान्यता म राख्छु। र बाढीको सन्दर्भमा भन्नुभएको भने अब बाटो नखने भएन, बाटो खनेपछि स्वाभाविक रूपमा त्यसले पहिरो गयो, बाढी आयो।
पहिरो गयो। तर कतिपय कुराहरू पनि जुन बुझेर गरेर गर्नुपर्ने कुरा थियो, एआईका कुराहरू, आइएका कुराहरू, यस्ता कुराहरू नभएको, वातावरण प्रभाव मूल्याङ्कन नभएको भन्ने कुराहरू त छ।
होइन भन्दा पनि हामीसँग स्रोत साधन हामीसँग कम भयो। हामी चाहिँ तपाईँको 4 लाखले 1 किलोमिटर बाटो खन्छौँ पहाडमा, त्यो बाटो ट्र्याक खोल्न। अब चाहिँ तपाईँको हामीलाई त्यही बाटोमा चाहिँ 1 करोड 2 करोड पैसा हुने भने त्यही 1 किलोमिटर बाटो हामी चाहिँ पिच गर्छौँ भनेपछि त अब हामीसँग पैसा छैन। पैसा भए त वातावरण अनुकूल हुने गरी या तपाईँको चाहिँ के भने हामीले चाहिँ वातावरण मैत्री विकास पनि गर्न सक्छौँ। त्यो जनताको पक्षमा पनि हुन्छ, जनताबाट चाहिँ जनताको अपनत्व हुने गरी पनि विकास गर्न सक्छौँ। तर हामीसँग स्रोत एकदमै कम छ, त्यही कारणले यो भएको हो। अब बिस्तारै यसलाई न्यूनीकरण गर्दै जानुपर्छ।
अन्त्यमा हाम्रो च्यानल मार्फत सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, केही छ मैले भन्न छुटाएको यहाँले भन्नै पर्ने कुरा?
एकदमै महत्त्वपूर्ण कुराहरू बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अरू खास केही छैन, धेरै कुरा त मैले अघि नै पनि भनिहालेँ। जनतालाई एउटै कुरा मेरो आग्रह के हो भने कसैले कान फुकिदिँदैमा त्यसैको पछाडि कुद्ने भन्दा पनि वास्तविकता बुझेर अघि बढ्ने, सकारात्मक सोचको विकास गर्ने र जसले उल्टा बाङ्गा कुराहरू गर्छन्, जसले नेगेटिभ कुराको प्रचार गर्छ त्यो हिरो हुने जो नेपालको परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ र कामलाई प्राथमिकता दिने, बोलेर होइन कामलाई प्राथमिकता दिने र सकारात्मक सन्देश लानेहरूलाई नै हिरो बनाउने परिपाटी हामीले विकास गर्नुपर्छ। प्रत्येक नागरिकले यो देश मेरो हो, म जहाँ छु त्यहीँबाट मैले काम गर्नुपर्छ, मेरो कर्तव्यहरू पनि छन्, अधिकारका लागि हामीले धेरै लड्यौँ, अब कर्तव्य पुरा गरौँ भनेर म आग्रह गर्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा खोटाङका इन्चार्ज तथा सङ्घीय सांसद विशाल भट्टराई। आज समग्र मुलुकको राजनीतिक विषयवस्तु र विकास निर्माणका सन्दर्भमा रहेर हामीले छलफल गऱ्यौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार।